मध्य प्रदेशको सर्लाही जिल्ला स्थित बरहथवा नगरपालिका कृषि उत्पादनका दृष्टिले चर्चित क्षेत्र हो। यहाँ अन्न सँगसँगै तेलहन, दलहन र तरकारी बालीको खेती गरिन्छ। कृषिको प्रचुर सम्भावना रहे पनि आवश्यकता अनुसारका कृषि प्राविधिक जनशक्ति नहुँदा कृषकहरूले विभिन्न समस्या झेल्दै आइरहेका छन्। जसकारण स्थानीय स्तरमै कृषि प्राविधिक उत्पादन गर्ने उद्देश्यले आर्थिक वर्ष 2075-76 मा बरहथवा नगरपालिका वडा नम्बर 5 मा रहेको चक्र जनता शहीद गंगा माध्यमिक विद्यालयमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अर्थात् CTEVT अन्तर्गतको 3 वर्षे डिप्लोमा इन एग्रिकल्चर विषयको अध्ययन अध्यापन सुरु गरियो। तर स्रोत साधनको अभावका कारण अभ्यासपरक शिक्षण सिकाई प्रभावकारी रूपमा सञ्चालन गर्न नसक्दा डिप्लोमा इन एग्रिकल्चरतर्फ विद्यार्थीको आकर्षण दोस्रो वर्षबाट नै कम हुन पुग्यो।
पहिलो वर्षमा विद्यार्थीहरूको आकर्षण देखिएर यसमा चाहिँ धेरै विद्यार्थीहरूले करिब 80-85 जना विद्यार्थीहरूले यसमा एप्लाई गरे र त्यो मध्ये 40 जना विद्यार्थीहरू एग्रिकल्चरमा छान्ने। दोस्रो वर्षमा जाँदाखेरि यसको प्रभावकारिता अलिक घटेको पाइयो। दोस्रो वर्ष 19 जनाले मात्रै एप्लाई गरे। थ्योरिकल क्लासहरू सक्षम नै शिक्षकहरूले लिएको भन्ने पाइयो। प्र्याक्टिकल क्लासमा मात्रै एउटा स्कुलको कोठामा च्याउ उमारेर च्याउ खेती गर्ने सम्म बाहेक त्योभन्दा अरू केही पनि पाइएन। थ्योरी प्लस प्र्याक्टिकल शिक्षामा जोड दिनु पर्यो, त्यसमा सुधार ल्याउनु पर्यो। यो प्र्याक्टिकल वेमा जाँदाखेरि के के गर्नुपर्छ भन्ने कुरालाई ध्यानमा राखेर हामीले त्यहाँ चक्र जनता स्कुलसँग छलफल गऱ्यौँ, यसलाई सुधारको लागि के गर्न सकिन्छ। अनि उहाँहरूबाट पनि हामीलाई भयो कि हाम्रो त्यहाँ जग्गा छ, जग्गा हामीसँग प्र्याक्टिकल गर्ने जग्गाहरू जमिनहरू छ, तर हामीलाई त्यो प्र्याक्टिकल गर्ने सिप दिने खालको त्यस्तो प्रोग्रामहरू भयो भने हामी यसलाई सुधार गर्न सक्छौँ भन्ने उहाँहरूबाट पनि आयो। र हामीलाई यो प्रदेश मन्त्रालय नवप्रवर्तन साझेदारी कोष IPF पनि प्रपोजल पेस गर्नलाई भनेर आयो।
मध्य प्रदेश सरकारको मुख्यमन्त्री कार्यालयबाट नवप्रवर्तन साझेदारी कोष IPF का लागि प्रस्ताव माग भए बमोजिम बरहथवा नगरपालिकाले चक्र जनता शहीद गंगा माध्यमिक विद्यालयमा गरिब तथा सीमान्तकृत समुदायका कृषि विषयमा अध्ययनरत विद्यार्थीहरूका लागि पढ्दै कमाउँदै अभियान अन्तर्गत किसानहरूलाई समावेश गर्दै कृषि आधुनिकीकरण कार्यक्रम प्रस्ताव पेश गरियो। स्थानीय तहको संस्थागत क्षमता स्वमूल्याङ्कन र वित्तीय जोखिम मूल्याङ्कनको अवस्था लगायतका पनि प्रस्ताव छनौटका आधार बनाइएको थियो। त्यसैगरी प्रस्तावित परियोजनाको बारेमा स्थलगत अध्ययन र अनुसन्धान गरेर छनौट प्रक्रियालाई पारदर्शी र वैज्ञानिक बनाइएको थियो।
यो छनौट प्रक्रिया भइरहँदाखेरि 2-3 पटक नै उहाँहरूसँग हामी समीक्षा बैठकको रूपमा हामीहरूका प्रस्तावनाका विषयमा धेरै छलफलहरू पनि अगाडि बढे। के को लागि किन भन्ने कुरा क्वेसन हामीमा धेरै आयो। IPF प्रोजेक्टका कार्यक्रम प्रमुखको रूपमा रहनुभएका सर, म अहिले पनि सम्झिन चाहन्छु, नुरहरि खतिवडा सर, उहाँले चाहिँ एकदमै इन्ट्रेस्टको साथ उहाँहरूको टिमले नै यो कुरालाई चाहिँ नजिकबाट स्पोर्टमा आएर स्थलगत निरीक्षण गरेर किसानसँगको उहाँहरूको पनि कुराहरूलाई लिएर र यहाँका विद्यार्थीको अवस्था सबै कुरालाई बुझेर चाहिँ उहाँहरूले यो कार्यक्रम हामीलाई यहाँसम्म ल्याउनको लागि जुन सहयोग गर्नुभएको छ।
बरहथवा नगरपालिकाको चक्र जनता माविमा कृषि पढ्ने विद्यार्थी पढ्दै कमाउँदै गर्ने खालको कन्सेप्टलाई हामीले स्वीकृत गरेका छौँ। त्यो छनौट हुनुको मुख्य आधार चाहिँ के हो भने जुन कन्सेप्ट छ त्यो परियोजनाको त्यो नै हो। त्यो एरिया पनि कृषिमा एकदमै उर्वर क्षेत्र हो, धेरै किसिमका त्यहाँ चाहिँ उत्पादनहरू हुन्छन्, कृषि उत्पादनहरू, तर रिसर्च सेन्टर त्यहाँ छैन। कृषि विद्यालय भएको सिटिइभिटीको, तर चाहिँ विद्यार्थीले रिसर्च उन्मुख काम गर्न नपाएको अवस्थामा यो परियोजनाबाट चाहिँ कृषक र विद्यार्थी दुवैलाई लाभ पुग्ने गरी रिसर्चको गतिविधिलाई अगाडि बढाउने थप चाहिँ नवीन बिउ बिजन अथवा नवीन उत्पादनका प्रक्रिया प्रणाली पद्धतिहरूलाई एउटा संस्थागत गर्ने र चाहिँ त्यो कलेजलाई पनि एउटा चाहिँ टेवा पुग्ने, विद्यार्थीलाई पनि त्यसबाट चाहिँ सजिलो हुने र चाहिँ किसानले पनि त्यसबाट लाभ लिन सक्ने खालको चाहिँ अवधारणा देखेर हामीले त्यसलाई छनौट गरेका हौँ।
बरहथवा नगरपालिका सामु अत्यन्तै छोटो समयमा परियोजनाले निर्दिष्ट गरेका कामहरू सक्नुपर्ने दायित्व थियो।
यो हाम्रो सम्झौता भएको फागुन 28 गते हो। अब यहाँ कम समय भएको हुनाले 80को नयाँ वर्षको शुभकामना पनि दिँदै अनि यसको शिलान्यास पनि गरेको हो।
2080 साल जेठ महिनाको चौथो हप्ताको सुरुवाती दिनसम्ममा परियोजनाको 80% काम सम्पन्न भएका छन्। कृषि प्रयोगशालाको निर्माण कार्य लगभग सम्पन्न भइसकेको छ। किसान र विद्यार्थीलाई व्यवसाय प्रवर्धन तालिम, मौरी पालन तालिम र नर्सरी व्यवस्थापन तालिम प्रदान गरिएको छ। त्यसैगरी परियोजनाले चक्र जनता माविका 48 जना विद्यार्थीहरूलाई व्यावसायिकता विकासका लागि प्रति विद्यार्थी 30,000 रुपैयाँका दरले लगानी गर्ने तय गरेको छ। त्यसका लागि आवश्यक नवप्रवर्तन साझेदारी कोषको कार्यक्रमको घुम्ती कोष परिचालन कार्यविधि 2079 समेत कार्यान्वयनमा ल्याइएको छ। परियोजना मार्फत शैक्षिक सिकाइमा उल्लेख्य सुधार हुने चक्र जनता माविमा अध्ययन अध्यापन गराइरहेका शिक्षक र विद्यार्थी बताउँछन्।
विद्यार्थीहरूले पढेर सैद्धान्तिक ज्ञान लिएर तिनीहरूले व्यवहारमा पनि उतार्न सक्ने र एउटा प्राविधिक हिसाबले आफ्नो खुट्टामा स्वयं चाहिँ उभिन सक्ने गरी त्यो उद्देश्य लिएर आइपिएफको परिकल्पना गरेर हामी सुरु गरेका थियौँ। आइपिएफमा त्यसमा 3टा बिल्डिङ पनि बन्दैछ। नर्सरीमा पनि विद्यार्थीहरू आफै पनि बिरुवा उत्पादन गर्ने, बेच्ने पनि, लगाउने पनि, त्यसबाट उत्पादन भएको चिजहरू बजारमा बजारीकरण पनि गर्ने, च्याउ खेती, त्यसै गरी मौरी पालन कसरी बनाउने र बनाएर बेच्ने पनि, त्यस्तो किसिमको व्यवस्था हामीले आइपिएफ मार्फत पनि गरेका छौँ। त्यो पनि एउटा व्यवसायको रूपमा अगाडि जान सक्छ।
एकचोटि यहाँ ठुलो आन्दोलन भएको थियो, स्टुडेन्टहरूले गरेको थियो। यो आन्दोलन किन भएको थियो खासमा भन्दाखेरि यहाँ इक्विपमेन्टहरूको कमी थियो, प्रोपर त्यो जग्गा पनि थिएन प्र्याक्टिकल गर्ने। हाम्रो दाइहरू टुर जानुहुन्थ्यो बाहिर बाहिर त्यो हेर्नलाई के कस्तो हुन्छ, खेती कसरी हुन्छ, के कुन बारी कसरी रोपिन्छ, त्यो गरेको ठाउँमा हेर्न जानुहुन्थ्यो। तर यसपालिदेखि यो आइपिएफ प्रोजेक्ट आएको कारण अब हामी आश गर्दैछौँ कि हामीले आफै यस्तो त्यो माहौल बनाउँछौँ, हामीले यस्तै त्यो खेती गर्छौँ कि बाहिरको मान्छे आएर हामीले हेरोस्, अवलोकन गरोस्। र साथमा यो प्रोजेक्ट आएपछि हामीले तपाईँलाई थाहा छ विद्यार्थीहरूलाई पैसा कति त्यो खाँचो हुन्छ, पुरै अहिले पुरै भर गार्जियनमाथि पर्नु परेको छ। यो प्रोजेक्ट आएपछि हामीले केही इन्कमको स्रोत पनि हुन्छ, पैसा कमाएपछि कमसेकम रुम रेन्टहरू पनि तिर्न हामीले सजिलो हुन्छ, यहाँको फी पनि तिर्न सजिलो हुन्छ।
अब हामीहरूलाई प्र्याक्टिकल हुन्छ, त्यसैले हामीहरूलाई धेरै खुसी लाग्यो।
बरहथवा नगरपालिका परियोजनाको सम्झौता पश्चात नवप्रवर्तन कोषबाट प्राप्त सहयोग र साझेदारीप्रति आभार व्यक्त गर्दछ।
छनौट पछिको प्रक्रियाहरूमा पनि उहाँहरू एकदम मोनिटरिङ गर्न जाने, त्यो ठाउँमा गएर हामीलाई सही सुझाव सल्लाहहरू समयमा उपलब्ध गराउने र त्यहाँ गर्न लागेको काम यदि राम्रो छ भने प्रोत्साहित र उत्साहित बनाउनको लागि उहाँहरूबाट जुन एउटा हामीले त्यो खालको सेवा सहयोग र उहाँहरूको सुझाव प्राप्त गरेको छौँ, त्यो एकदमै प्रशंसनीय रहेको मैले पाएकी छु।
बरहथवा नगरपालिका यस परियोजनाको दिगोपनका लागि प्रतिबद्ध छ।
अहिले हामीले आइपिएफ प्रोजेक्ट मधेस प्रदेशको एउटा सहकार्यमा हामीले अगाडि बढाएका छौँ। एउटा भौतिक संरचना पनि निर्माण भइसकेको छ र हामीले एउटा सिपमूलक केही न केही ज्ञानहरू पनि अगाडि बढाउँदै गएका छौँ र जनशक्ति दक्ष तयार गर्ने तयारीमा पनि हामी छौँ भने अब नगरपालिकाले यसलाई यो कार्यक्रमलाई दिगोपना दिनको लागि नगरपालिकाको तर्फबाट गर्नुपर्ने जुन किसिमको एउटा त्यहाँ आर्थिकको पाटोदेखि लिएर त्यहाँ मोनिटरिङको पाटोदेखि लिएर हरेक कुरामा नगरपालिकाको पक्कै पनि त्यसमा सहयोग र निरन्तरता रहने कुरा म यहाँलाई जानकारी पनि गराउन चाहेँ।
नवप्रवर्धन कोष मार्फत सञ्चालित परियोजनाले संघीयता कार्यान्वयन र तीन तहका सरकारहरू बीचको समन्वय र साझेदारी प्रवर्धनमा ठूलो सहयोग पुगेको छ।
हामीले यो आइपिएफ प्रोग्राम प्राप्त गरिरहँदा चाहिँ के अनुभव भइरहेछ भने यो तिनै तहको सरकारको बिचमा जुन समन्वय हुनुपर्ने हो, यो समन्वयको लागि खेल्नुपर्ने भूमिका आफ्नो ठाउँबाट चाहिँ त्यो समन्वयकारी भूमिकाको लागि चाहिँ आइपिएफ प्रोग्रामले जसरी सङ्घीय, सङ्घ, प्रदेश र स्थानीय सरकारलाई जुन खालको जोड्ने पुलको काम गर्नुभएको छ, यो वास्तवमा एकदमै सराहनीय छ। किनभने सङ्घीय तर्फबाट आएको स्रोत र बिचको समन्वय गरेर कार्यक्रमको पहिचान र कार्यक्रमको छनौट प्रक्रियामा जुन एउटा प्रदेशले खेलेको भूमिका र स्थानीय तवरले चाहिँ आफ्नो आवश्यकतामा आधारित योजनाहरू जुन पेश भइराखेको छ, जसले चाहिँ यो तिनै तहको सरकारमा समन्वयकारी भूमिका को वातावरण बनाएर एक अर्कोलाई हेर्ने दृष्टिकोणमा चाहिँ सकारात्मक ढङ्गको विकास गराउनमा चाहिँ ठुलो यसले आयाम थप्छ।